दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर सुन्दरमणि दीक्षित सर हुनुहुन्छ। उहाँसँग देशको अवस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
Thank you.
डाक्टर साहब, अहिले एउटा चर्चा चलिरहेको छ इन्डियन मिडियाहरूमा चाहिँ राजा ज्ञानेन्द्रका नाति हितेन्द्र शाहको बारेमा चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अब हितेन्द्र शाहलाई राजा बनाउने भनेर चर्चा चलाइरहेका छन् अन्तर्राष्ट्रिय मिडियामा चाहिँ। के अब यो जेनजी पनि हुन् फेरि हितेन्द्र शाह, हितेन्द्र शाहलाई स्वीकार गरेर राजा मान्न सक्लान् त अहिलेको यो आन्दोलनले? यो देख्नुहुन्छ कि के देख्नुहुन्छ राज?
पहिले कुरा त जेनजीको आन्दोलन जुन छ नि त्यो कहाँ पुग्यो त्यही नै पहिले कुरा गरौँ भने एकचोटि उसले के पो हासिल गर्यो यसपालि?
ओहो ओहो अह ओहो ओहो
जेनजीको आन्दोलनले पहिले कुरा गरौँ, कति सफल भयो त, के सफलता भयो त, त्योमा देखाउनु पऱ्यो नि त।
अह ओहो हो ओहो हो
सफलता खोइ कुन मुद्दा उनको उठ्यो?
ओहो
उनको मुद्दामा इलेक्सनमा जाने कोही मुद्दा थियो?
हो हो थिएन।
त्यही मात्रै आयो अहिले त।
ओहो हो
हाम्रो सुशीला कार्कीले बार बार भने एउटै कुरा चाहिँ यो चुनावी सरकार हो।
हो ओहो हो
जेनजीको त्यही थियो मुद्दा। जेनजीको त चुनावमा कसरी जाने, कुन किसिममा जाने भन्ने पो उठ्यो त।
हो हो हो
त्यसपछि नि भ्रष्टाचार कुरा थियो, मिडियामाथिको कुरा थियो, प्रदेश हटाउने कुरा थियो, संविधानको पुनर्लेखन कुरा थियो। मतलब सुशीला कार्कीले अन्तिम संविधान लेखेर अगाडि बढ्नु पर्थ्यो। सो जेनजीको आन्दोलन एकपल्ट फिजल आउट भइसक्यो। अब त्यसको अब सक्सेस नै नभएको आन्दोलन, सफलतै प्राप्त नगरेको आन्दोलनले त्यहाँ अब हृदयेन्द्रलाई ल्याएर बनाउँछ भन्ने कुरा यो विदेशी मिडियाले के कुरा गरेको थियो?
होइन, यहाँ चर्चा चाहिँ अर्को के चलाइयो भने यो जुन सरकार बन्यो, अन्तरिम सरकार जुन बन्यो, यो सरकार बन्नुको मुख्य कारण भनेको यो सरकारलाई असफलता देखाउने, फेरि नेपालमा द्वन्द्व सिर्जना गर्ने, आन्दोलन गराउने र त्यो आन्दोलनले चाहिँ हितेन्द्र शाहलाई चाहिँ राजा मानेर अगाडि बढ्ने। किनभने दसैँको शुभकामना जुन पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभयो, आफूले उहाँलाई पूर्व रूपमा घोषित गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्रले आफैले आफूलाई पूर्वको रूपमा घोषित गर्नु, इन्डियन मिडिया र अन्तर्राष्ट्रिय मिडियामा चाहिँ हितेन्द्रलाई चर्चामा ल्याउनु र यो अन्तरिम सरकारले पनि जुन काम गर्नु पर्थ्यो त्यो काम नगर्नु र यो सरकारले पुरानै संविधान मानेर अगाडि बढ्नु त यहाँ काहीँ न काहीँ दागमा कुच काला है भन्ने कुरा त देखायो नि डाक्टर साहब।
यस, यो अब यसलाई पहिले कुरा यो अहिले हामी शान्त वातावरणमा विश्लेषण गरिरहेका छौँ।
हो
त त्यो दिन याद गर्नुहोस् कुन अवस्थामा कस्तो अवस्थामा चाहिँ नि यो सरकार बन्यो, सुशीला कार्कीले कुन अवस्थामा शपथ ग्रहण गर्नुभएको थियो, माने कस्तो आन्दोलन त्यो मुलुकै अस्तव्यस्त अवस्थामा थियो। आर्मीले त्यति कन्ट्रोल नगरिदिए त खत्तम थियो नि।
हो
त्यस बेलामा बाध्य भएर हाम्रो पौडेलजीले चाहिँ नि उनीलाई सुशीला कार्की बनाएको हो।
ओहो
त्यो पनि जेनजीको समर्थनमा दिएको एउटा क्यान्डिडेटलाई उनले बनाएका हुन्। त पछि गएर उनले चाहिँ त्यसलाई गोलमटोल कुरा के गरे भनेदेखि राष्ट्रपतिले दलहरूको चाहिँ नि सहमतिमा बनायो भने नि त्यो कुरा बिल्कुलै चाहिँ नि हुनसक्छ ट्रुथ, त त्यो हो भने त बिल्कुलै चाहिँ नि धोका हो।
ओहो
कि जेनजीको आन्दोलनमा बनेका प्रधानमन्त्रीलाई चाहिँ नि दलहरूको सहमतिमा बनाएको भन्नु त त्यो त महाको घोर पापै थियो, त्यो त हिपोक्रेसी थियो भयङ्कर। त्यसले त्यो अवस्थामा बनेको सरकारमा त्यो सबै सोचेर यस्तो सरकार बनाउने, यसलाई असफल बनाउने, अनि के राजा आउने, त्यो कहाँबाट कुरा आउँछ? यो त नभएको कुरा नि त। हामीले त भाव फ्याक्ट पो कुरा गर्नु पर्यो त। अनुमान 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 त जे पनि गर्न सकिन्छ, तर होइन त्यो जुन बेला जुन परिस्थितिमा बन्यो, जसरी बन्यो, त्यो तत्काल तत्काल त्यो क्याबिनेट फिल गर्न पर्यो। सुशीला कार्कीलाई पनि फिल गर्न समस्या पऱ्यो नि त। स्वच्छ व्यक्ति चाहियो, अलिकति यङ व्यक्ति चाहियो, जेनजीले मान्न पर्यो, उनलाई पनि जस्नु पर्यो, धेरै कुरा थियो। त पछि गएर त्यो एक दुई दिनसम्म त्यही थियो। त्यसपछि सुशीला कार्कीले पनि मलाई लाग्छ कि दलहरूको चाहिँ प्रेसरमा उनी पनि पर्ने। हेर्नुहोस् रिजल्ट के भइदियो भनेदेखि मान्छे स्वच्छ लिएकी छन्। अब बालन शाहको क्यान्डिडेट बाहेक उनीको त अब गृहमन्त्रीभित्र घुसारिहाले, त्यो भन्ने कुरा त्यो चाहिँ स्वार्थमै थियो। नत्र भने अब महावीर पुन भन्नुहोस्, अब एकदम अब हाम्रो त्यो अर्को
जगदीश खरेल, कुलमान घिसिङ
हामी घिसिङ, कुलमान घिसिङ, यी त हामीले नै रुचाएका व्यक्ति हुन्।
रुचाइएका व्यक्ति हुन्।
त्यसले यो सबै यिनलाई असफल साँच्चीमा त ज्यादै सफलता दिलाउने खालको व्यक्तिहरू पो आएको छ नि त त्यहाँ। त्यसले यिनलाई असफल हुन्छ भने त हामी सोच्नु पनि पर्दैन। तर के भनेदेखि यो क्याबिनेट ठिक छ, खालि के भनेदेखि तर यो क्याबिनेट के त जग के थियो जेनजीको आन्दोलन त्यो त्यसमा बन्यो त, त्यसले बनाइदिए पनि मुद्दा त एउटा पनि लिएन।
हो बनेन।
त्यसले तपाईँको सुरुको जुन प्रब्लम क्वेसन थियो यो जेनजीको आन्दोलनमा चाहिँ अब हृदयेन्द्र ल्याउने त्यो त कुरै छैन, सब आन्दोलनै खत्तम भइसक्यो।
त्यसो भए अन्तर्राष्ट्रिय मिडियाले चाहिँ हितेन्द्र शाहलाई किन प्राथमिकताका साथ अगाडि उनीहरूलाई चर्चामा ल्याइरहेका छन् त?
तपाईँ या when you talk about अन्तर्राष्ट्रिय मिडिया तपाईँ सोच्नुपर्छ कि कस्तो खालको मिडिया हो। अघि मिडिया नेपालमा पनि त कुनै चाहिँ पत्याउने मिडिया हुन्छन्, कुनै नपत्याउने मिडिया हुन्छन्, कुनै चाहिँ नि फेक न्युज दिने पनि हुन्छन्। तपाईँ आफै नेपालमा भोग गर्नुभएको छ नि, हामी 70, 80, 90 हामी टिभी च्यानल नै छन् नि है, के सबै एकदम स्वच्छ छन् त? छैन नि। अब त्यो भ्युवरको लागि ओ नेपालमा त ऐसा हो रहा है भनेर भन्दै नि फेरि इन्डियन न्युज देख्नु भएको छ, जहिले पनि उत्तेजना कुरा गर्छन् के, उत्तेजित कुरा गर्छन्, होइन? तिनले भन्दैमा केही अर्थै छैन।
होइन, यो भनी हामीले आज यो संवाद गरिराखेको समयमा चाहिँ अहिले के भनिएको छ भने अहिले जुन हाम्रो अन्तरिम सरकार बनेको छ सुशीला कार्कीको नेतृत्वमा, यो सरकार पनि विदेशीले बनाइदिएका हुन्, यो सरकार पनि एनजिओ आइएनजिओहरूले बनाइदिएका हुन्। यो भनिराख्दाखेरि फेरि अन्तर्राष्ट्रिय मिडियाले हितेन्द्रलाई चाहनु, हितेन्द्र शाह पनि जेनजी समूहमा पर्नु र पूर्व राजा ज्ञानेन्द्र शाहले पनि आफूलाई पूर्व रूपमा घोषित गर्नु र आफू सुध्रिएको नेपाली जनतामा सन्देश दिनु, यसले केही न केही त खिचडी पकाइरहेको जस्तो देखियो नि डाक्टर साहब।
छैन। तपाईँले यो विश्लेषण गर्नु एक हिसाबमा ठिकै हो, विश्लेषण हो, तर फ्याक्चुअली हेर्ने हो भनेदेखि, फ्याक्टको हिसाबले हेर्ने हो भनेदेखि त यो सरकार जुन बनेको छ, तर यसले चाहिँ अब एनजिओ आइएनजिओले बनाएको भन्नुभन्दा पनि तपाईँको मेरो विचारमा के छ, व्यक्ति जुन आएका छन् ठिक छ कि छैन?
ओहो ओहो अह ओहो
हेर्दाखेरि त ठिक छ, म्याक्सिमम् राम्रो काम गर्ने मान्छे। अब यसपालि भन्नुहोस्, तपाईँ अब यही हेर्नु होला, यत्रो आपद विपद पऱ्यो यसपालि, पानीले जे गर्यो नि विरोध, तर धेरै धेरै राम्रो कन्ट्रोल गरेको छ यसपालि।
हो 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 ओ हो हो
जुन किसिममा पहिले नै त्यसलाई व्यवस्थित गरियो नि, यसपालि मौसम विभाग अनुमानले पनि असाध्यै राम्रोसँग उसले दियो र सरकारले पनि अब कुलमान घिसिङ उनी ऊर्जा मन्त्री नै छन् है कि गृहमन्त्री पनि जे हो काम गर्ने खालका छन् नि त, जसको क्यान्डिडेट भए पनि काम गर्ने।
ओ हो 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 ओहो ओहो काम
सो यसपालि यिनको काम गराइने हेर्नुहोस् न, जति क्षति हुनुपर्ने त मैले आएको त त्यो धेरै कन्ट्रोल भएको छ।
अह अह ओ
त्यसरी यिनले काम गर्ने क्षमता भएका व्यक्ति आएका छन्, धेरै क्षमतावान व्यक्ति।
अह
सो सुशीला कार्कीले जुन लिएकै छन् मान्छे खराब ल्याएको छैन, राम्रो मान ल्याएको छ।
अह अह अह
हो, कुरा के छ भने सुशीला कार्की आफै कति चाहिँ नि दलहरूको चाहिँ नि इन्फ्लुएन्स परेकी छन्, त्यो भिन्दै कुरा हो। तर यी कुलमान घिसिङ दलमा इन्फ्लुएन्स पर्नेवाला छैन, महावीर पुन पर्नेवाला छैन है। यस्तो दुई तिन हेर्नु भने छन् नि, दलको उसमा पर्नेवाला छैनन्, यिनीहरूले इन्डिपेन्डेन्टली काम गर्नेवाला छन्। त्यसैले मैले हेर्दाखेरि चाहिँ नि यो षड्यन्त्र हामी नेपालीको के छ भने एउटा मन्त्रीमण्डल बन्यो षड्यन्त्र, अर्को बन्यो षड्यन्त्र, इन्डियाले षड्यन्त्र गर्यो, उसले चाइनाले गर्यो, अमेरिकाले बनायो, एनजिओ आइएनजिओ नै। हामीहरू मेरो विचारमा व्यक्ति एकदम ठिक छानिएको छ, म्याक्सिमम् व्यक्ति ठिक छानिएको छ, तर अहिले अपूर्ण छ। तर त्यही पनि जेनजीको आन्दोलन चाहिँ सम्बोधन पटक्कै भएको चाहिँ छैन। मैले आपद विपदको कुरा गरेँ, त्यो देखियो, तर जेनजीको मुद्दा त्यहाँदेखि कहाँ पुग्यो त?
हो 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 होइन, जेनजीहरूले जुन माग राखेर जुन आन्दोलन गर्नुभएको थियो त्यो माग सम्बोधन अहिलेसम्म हुन सकेको छैन, मागहरू ती सम्बोधन हुन सकेका छैनन्।
कहाँ पुग्यो? छैन नि। मागहरू एउटा पनि भएन।
फेरि दुर्गा प्रसाईदेखि लिएर जेनजीका प्रतिनिधिहरूले पनि यो तिहार लगतै, तिहार सकिए लगतै हामी फेरि सडकमा जान्छौँ, हाम्रा मागहरू यो सरकारले सुनेन भने हामी सडकमा जान्छौँ भनेर उहाँहरू तातिराख्नु भएको छ। यो परिस्थितिमा हेर्दाखेरि त हामी सङ्कटमा त छौँ नि डाक्टर साहब।
होइन, हाँस उठ्छ मलाई, यो सरकारले हाम्रो माग सुनेन।
हो
सरकार कसले बनाएको? तिमीहरूले बनाएको होइन र?
हो
तिमी हामीले हेर्दाखेरि त तिमीहरूले नै बनाएको, तिमीहरूको आन्दोलन त्यो नभएको भएदेखि त यो सरकार बन्नेवालै छैन, ओली नै भएर रहिरहन्थ्यो नि।
हो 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 हो
भनेदेखि हामी सरकारसँग वार्ता गर्छौँ भने के मतलब? हाम्रो कुरा सरकारले सुन्दैन भने के? सुनेको छैन, सिधो कुरा नि। त्यो नसुने कसको दोष छ? तिम्रो दोष हो नि। तिमीहरूले राष्ट्रपतिले जब पहिलो विज्ञप्ति निकाले, दलहरूको समितिमा बनाएको चुनावी सरकार भन्दै तत्काल इमिडिएटली हेर्नु, प्रोटेस्ट भन्ने कुरा 7-7 दिनमा गर्न सकिँदैन, एक महिनामा त्यत्रो गर्न सकिँदैन।
ओहो हो सकिँदैन।
त्यो तत्काल त्यो राष्ट्रपतिले त्यो निकाले विज्ञप्ति, तत्काल राष्ट्रपति घेर्न पर्थ्यो।
हो ओहो ओहो हो
सुशीला कार्की आउने बित्तिकै तपाईँले हाम्रो मुद्दा यताउता गर्न पाउनुहुन्न, तपाईँको चाहिँ के बताउ हाम्रो यो पोइन्ट तपाईँले के गर्नुहुन्छ भन्नु पर्थ्यो, त्यो चाहिँ नभन्ने।
अह ओ ओ ओ ओ
अब चाहिँ अब उनलाई सिमेन्टीमा गाडी बसाइसक्यो उनीहरूले सरकारलाई, अब आज हामी फेरि आन्दोलन गर्छौँ, त्यति सही रूपमा आन्दोलन गर्ने हरेक दिन 7-7 दिनमा आन्दोलन गर्ने।
ओहो अँ हो हो अँ अँ
दुर्गा प्रसाईको तिनको नि घटनामा दुर्गा प्रसाई आफ्नो अनुहार देखाइसकेका छन्, के कुरा गरेको थिएन?
अँ अँ
यो चाहिँ यस्तो कुरा गरेर हुँदैन।
अँ
अहिले मलाई हाँस उठ्छ कि जेनजीको ग्रुपले भन्छ नि हामी सरकारसँग, सरकारले हाम्रो माग पुरा गरेन भनेदेखि त्यो काम कसको थियो गराउने?
हो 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 अँ
आफ्नो काम थियो। अब जब गर्ने पर्ने बेलामा केही पनि नगर्ने, अनि आन्दोलनको धम्कीमा देर हुन्छ भने जुन विध्वंस मचियो कि जनता साँच्चै तिमीहरू साथ दिन्छ अहिले?
अँ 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 हो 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 हो
जुन यत्रो क्षति भयो कि जनताले फेरि चाहिँ नि अस्ति के जनताले डेफिनेटली साथ दिएको थियो, 100% साथ दिएको थियो जेनजीलाई।
ओ
हामी सबै गएका थियौँ जेनजीलाई साथ दिनलाई, हामी जुलुस नगए पनि हामी उभिएर थियौँ नि त्यहाँ, हामी दियौँ, किनभने हामी वाक्क भएका छौँ यो अहिलेको यो दलीय यो नेतृत्वहरूसँग।
ओहो हो ओहो
तर के भयो त आखिरमा? अनि कसले धोका दियो हामीलाई? धोका कसले दियो त? त्यो सुशीला कार्कीले तिमीले ल्यायो, ठिक छ, हामी सुन्छौँ कि तिमीहरूले बालन शाहमा ट्रस्ट गर्यो, बालन शाहले उसलाई हालेर भन्यो, आफ्नो मन्त्री पनि घुसायो, गृहमन्त्री बनाइहाल्यो, कुरो सिद्धियो। तर तिमी त्यसपछि तिमीहरूले के गर्यौ त? आफूहरू फुट्यो। एक समूहले चाहिँ ओ हामी संविधान यही मान्छ भनिदियो, अर्को समूह भन्छ हामी यहाँ सधैँ थिएनौँ, हामी चाहिँ नि हामी यो मान्दै मान्दैनौँ।
ओहो हो
तर आन्दोलन पहिलो दिनै फुटेपछि त अनि के मतलब आन्दोलनको? आन्दोलनमा त एउटै विचार हुनुपर्छ, एउटा सलिड विचार। नेपाललाई हामीलाई स्वतन्त्र पार्नु पर्यो केबाट? यी गनाएका राजनीतिक दल र यिनका नेताबाट। त्यही थियो, भ्रष्टाचारको अन्त गरौँ, खै त नथिङ। भनेदेखि जेनजीले अहिले आएर चाहिँ नि हाम्रो मुद्दा सम्बोधन भएन भनेदेखि के भनेको थियो?
होइन डाक्टर साहब, म दुईटा प्रश्न गर्नेछु, त्यसपछि म अर्को उसमा जानेछु।
गर
दुईटा प्रश्न चाहिँ मेरा के छन् भने, पहिलो प्रश्न चाहिँ जति बेला राजतन्त्रको अन्त्य हुँदै थियो, सङ्घीय गणतन्त्र जति बेला आउँदै थियो, त्यति बेला चाहिँ बेबी किङका रूपमा हितेन्द्रलाई चर्चाको रूपमा ल्याइएको थियो र ज्ञानेन्द्र शाहले नमानेर राजदरबार नारायणहिटी छोडेर चाहिँ आफैले गाडी चलाएर त्यति बेला निस्किनु भएको थियो।
हो, करेक्ट
त्यसपछि पुनः केही समय अगाडि जुन जेनजीहरूले आन्दोलन गर्नुभयो, सत्ता सरकार नै रहेन, केपी शर्मा ओली हेलिकप्टर चढेर भागेर जानुपर्ने अवस्था रह्यो।
भएन
त्यही बिचमा नेपाली सेनाले शान्ति सुरक्षा दिनुपर्ने र नेपाली सेनाको हातमा देश गएको बेलामा चाहिँ पुनः फेरि ज्ञानेन्द्र शाहलाई चाहिँ राजगद्दीमा ल्याउने एउटा चर्चा चलेको थियो केही समय बिचमा चाहिँ।
हो हो।
तर ज्ञानेन्द्र शाहले म यो अवस्थामा राजा बन्दिनँ, राजनीतिक दलहरू एक नभएसम्म, राजनीतिक दलहरूले मलाई आह्वान नगरेसम्म म राजगद्दीमा बस्दिनँ भनेर उहाँले आह्वान गर्नुभयो। देशको परिस्थिति अहिले फेरि फरक मोडमा हामी आज गइरहेको छ र हामी फरक मोडमा संवाद गरिरहेका छौँ। यी संवादले र यो विश्लेषणले हेर्दाखेरि त हाम्रो देशमा राज संस्था फर्किन सक्ने, यो आन्दोलन अगाडि बढ्न सक्ने यी विभिन्न चर्चाले त केही न केही रूप त देखाइरहेको छ नि डाक्टर साहब।
यस, मैले भन्दैछु नि, आज नेपालमा राज संस्थाप्रति त डेफिनेट मान्छेको आस्था त बढेको छ, शङ्कै छैन, घर घरमा चर्चा छ।
हो हो ओहो
अहिले यो जेनजीको आन्दोलनले अलिकति त्यो अहिले उझेलमा पार्यो, नत्र भने त ओली र देउवा र चाहिँ प्रचण्डको बोलाबाला चलायो भने त सबैको मनमा यो थियो कि बरु राजा हो, त्यो आइसकेको थियो।
ओहो ओहो ओहो
ओके, त्यही हिसाबले तिनकुने घटना पनि भएको, दुर्गा प्रसाई कमान्ड लिएर गएका थिए, फिज आउट भयो।
ओहो ओहो
यस्ता यस्ता नचाहिने मान्छे कमान्ड लिएर बिगारे, नवराज सुवेदीले गए, के गर्नु सक्दैन नि, तब गल्ती थियो कि।
सक्दैन। ओहो
तर यति भन्दैमा तिनकुने घटना होस् कि जेनजीको आन्दोलन होस्, तर अहिले पनि घर घरमा छ कि यिनीभन्दा चाहिँ नि बरु राजा बेस भन्ने छ।
ओहो ओ ओहो
अब यो अवस्थामा आएर हामीले पनि के, मैले पनि के भनेको छु भनेदेखि अहिले हामी प्रचण्डलाई 17,000 15,000 मान्छे मारेर आएको छ, उसलाई हामी लिनु हुने तिनचोटि प्रधानमन्त्री।
ओ ओ ओ
ओली घाँटी कटुवा पार्टीबाट आउने, आफू पनि ज्यान मारेको दोष लाएर जेल परेका मान्छे, उनलाई हामी तिनचोटि प्रधानमन्त्री हुनु हुने।
ओहो
कङ्ग्रेस पार्टी जसले त्यत्रो हाइज्याक गर्यो, राजा महेन्द्रलाई बमै फ्याँक्यो, उसले पनि आफ्नो सेना नै क्रिएट गरेको थियो, उसलाई हामी मान्न हुने भनेदेखि राजाले यिनीभन्दा के चाहिँ व्रत काम गरे त?
ओहो ओहो ओ ओ
राजाले त राजा त्यो हिसाब त यिनीहरू इतिहास भए भनेदेखि त राजा पनि इतिहास भयो भनेदेखि आजको दिनमा हामीले भन्यौँ कार्यकारीतिर गयौँ भने हामीले पहिले मैले भन्थेँ कार्यकारीतिर राष्ट्रपतितिर जाउँ भनेर भन्दाखेरि पछि विचार गरेँ मैले त राष्ट्रपति जाउँ, राजाले पनि लड्न त पाउँछन्, राजा लडेर जितेर आयो भनेदेखि त फेरि तात्तातै छ, कतै फेरि चाहिँ उयो पुरानो शैली जाने हो कि डर त हुन्छ नि, सर्वे सर्व भएपछि है, अनि हुँदैन।
ओ ओ ओ ओहो ओहो अँ
र प्रधानमन्त्री जाउँ, हामी कार्यकारी प्रधानमन्त्री जाउँ ताकि राष्ट्रपतिको नाममा चाहिँ बरु अहिले बेला आएको छ, अब बोल्न सकिन्छ कि चाहिँ नि हामी राजालाई चाहिँ नि फर्काएर राष्ट्रपति जस्तै तर वंशीय हिसाबबाट बेलायतको, जापानको, नर्वे, स्विडेन जस्तो गरेर राजसंस्था राखौँ ताकि निर्दलीय व्यक्ति बस्छ।
अँ अँ
अहिले रामचन्द्र पौडेल या विद्या भण्डारी या ब्राह्मण जस्तो दलीय मान्छे आएर दललाई पाएक पर्ने किसिमले मुलुकलाई चलाउनु भन्दा निर्दलीय राजालाई जस्तो ल्याएर राष्ट्रपतिको नाम दिउँ तर वंशीय गरिदिउँ, किनभने त्यो पावर हुँदा प्योरली सेरेमोनियल, कम्प्लिट अलङ्कारिक, तर कमसेकम दलीय त हुँदैन नि होइन, पैसा उही खर्च हुन्छ।
जुन काम गरिरहेका छन्। ओहो
रामचन्द्र पौडेललाई जति पैसा खर्च भयो उनीहरू पनि त्यति खर्च हुन्छ भने कि हामीले अब बेला आएको छ त्यो सोच्ने। अब त्यसको आधारमा घर घरमा चर्चा राजाको छ, राज संस्थाको भनौँ न, त्यसमा हृदयेन्द्रले आफ्नो देखायो कति राम्रो व्यवहार, कति राम्रो मिलनसार, नेपालको हितको लागि उसले जुन किसिमले देखायो, यहाँ कोही कुनै नचाहिने बोलेको पनि छैन।
हो
बरु ओलीजीले चाहिँ ऊ आउने बित्तिकै पार्लियामेन्टबाट चाहिँ है तिमी यता आँखा लाउनु होइन भनेर ओलीजी चिच्याए प्रधानमन्त्री जस्तो व्यक्तिले, त त्यो केटोले केही पनि भनेन नि, चुप्प लाएर बस्यो, आयो जुम्लातिर गयो, सबै भिडियो खिच्यो, ल्यायो दियो, मिलनसार थियो है।
हो ओहो ओहो
त हेर्दाखेरि हामीले अहिले राज संस्थाबाट कोही न कोही प्रतिनिधि कसको इज्जत गर्दै नेपाली जनताको अहिलेको आकाङ्क्षा, पृथ्वीनारायण शाहको कदर, हाम्रो चाहिँ यो त्रिभुवन जसले प्रजातन्त्र ल्याइदिए उनको कदर गर्दै वीरेन्द्रसम्म, किङ महेन्द्रको छोडौँ अहिले, किङ महेन्द्र अलिक कन्ट्रोभर्सियल छ, त्रिभुवन त कन्ट्रोभर्सियल छैन नि, उनी त प्रजातन्त्र ल्याउनुमा उनको ठुलो हात छ।
राजा महेन्द्रको
अब किङ महेन्द्र जेको, तर वीरेन्द्र जस्तो राजा जस्तो त्यो हत्या भयो, उसको पनि यी तिनवटा पृथ्वीनारायण शाह, त्रिभुवन, वीरेन्द्र कदर गरेर उनको इज्जत गरेर हामीले चाहिँ नि राज संस्थाको एउटा प्रतिनिधि ल्याएर राख्दै अब त इतिहासै भइसकेको छ, कुनै आपत्ति छैन। मैले हेर्दा फाइदै फाइदा छ, निर्दलीय दल नभएको व्यक्ति पनि बस्छ राष्ट्रपतिको पदमा, तर ऊ राष्ट्रपति पदमा पनि आलङ्कारिक राजा नै हुन्छ।
हो ओहो
बेलायतमा आलङ्कारिक राजा छन्, उनीहरू हस्तक्षेप गर्दैनन्, जापानमा त्यही छ। हामी त्यसैले जाउँ। त्यसमा मैले पनि यही कुरा भनेको छु अहिले। तपाईँको जवाफ चाहिँ अब राजाले पनि सोच्यो होला म आउन सक्दिनँ, मेरो पनि अब म पनि कन्ट्रोभर्सियल छु, तर पारस पनि टोटली कन्ट्रोभर्सियल, त उनीहरूले सोच्यो होला चाहिँ होइन।
ओहो ओहो
अब यसो हेरेँ चान्स राज संस्थाको छ अहिले, तर म पनि हुँदैन, ऊ पनि हुँदैन भनेदेखि त हृदय the best.
ओहो हो हो अँ नाति ओहो हो हो
अनि उनको पनि आखिर नाति आउनु र बाजे बस्नु के धेरै फरक हुन्छ।
केही फरक छैन।
सुरुमा चाहिँ ज्ञानेन्द्रले मानेको थिएन, गिरिजाले त्यो कुरा उठाउँदा कि ज्ञानेन्द्रले मानेनन्,
अँ ओहो हो हो
त त्यहाँ उसले आफू नै सर्भिस आउनु पर्थ्यो।
ओहो
त अबदेखि अब त्यो चान्स छैन।
अँ
तर जनताको घर घरको मन चाहिँ नि अहिले राज संस्थाप्रति चाहिँ श्रद्धा र भक्ति पनि छ।
अँ अँ अँ
त्यो राजा जहाँ गए पनि त्यही देखाएको छ।
ओहो
हृदयको त्यतिवटा भिडियोले कति तहल्का मचायो, कति चाहिँ सबै दलका नेताहरूले ढ्याङ्ग्रो ठोक्यो, किनभनेदेखि उनले केही गरेनन्, देशलाई लुटे।
ओहो हो ओहो हो अँ ओहो
हृदय बिचमा आयो, स्टुडेन्ट गर्यो, देखायो, फर्यो।
बिचरा 23 वर्षको केटा। ओहो
उसले त नेपालको के पनि नचाहिने कुरा बोलेन, कति कन्ट्रोभर्सी पनि भएन, ऊ आरामसे फेरि फर्केर गयो, भिडियो राम्रो लिएर गएको छ, अमेरिकामा त्यसलाई प्रमोट गरिरहेको छ।
ओहो हो ओहो अँ
सिधै भनेदेखि तब राजाले पनि देख्यो भने चाहिँ अहिले his as पनि पुग्यो, एज पनि पुग्यो, he is there, capable छ, ल है म नभए पनि, पारस नभए पनि, तर यो त छ नि, हाम्रै वंशज, पृथ्वीनारायण शाहको वंशज भनेर राजाले अब देखाउन खोज्या हो कि जस्तो मलाई लाग्यो।
अँ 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 अँ
र त्यो मलाई अनर्थमा मान्दिनँ, किनभने मैले पनि अहिले भन्दैछु नि बेला आयो, अब राज संस्थालाई पनि स्पेस दिने बेला चाहिँ आयो, डेफिनेटली आयो।
आयो डेफिनेट।
तर हो आलङ्कारिक मात्रै, कम्प्लिटली आलङ्कारिक मात्रै, बेलायतको जस्तो, जापानको जस्तो, नर्वे, स्विडेन, डेनमार्कको जस्तो मात्रै।
ओके डाक्टर साहब, यो हामीले जुन संवाद गरिरहेका छौँ यो संवादको बेलामा चाहिँ आज हामी विषम परिस्थितिमा छौँ, एक किसिमको सङ्कटको घडीमा छौँ र ज्ञानेन्द्र शाह पनि सङ्कटकै घडीमा राजा बन्ने गरेका छन्। जस्तै राजपरिवारको हत्या भइसकेपछि एउटा अवस्था त्यस्तो आयो कि राजदरबार उनले सम्हाल्नुपर्ने, राजा बन्नुपर्ने अवस्था आयो र 3 वर्षकै बालक भएको बेलामा चाहिँ राजा बन्नुपर्ने, सब परिवार इन्डिया गएको बेलामा राजा बन्नुपर्ने अवस्था आयो। त्यति बेला पनि नेपालमा राजा मानेर नै अगाडि बढ्नुपर्ने अवस्था थियो। तर गणतन्त्र आइसकेपछि टोटल्ली राजगद्दी नै छोडेर जस अन्त्य राजतन्त्रको अन्त्य नै भएर ऊ विदाई हुन पर्यो। तर फेरि सङ्कट आइरहेको बेलामा चाहिँ फेरि राष्ट्रपतिको जुन 3 जना राष्ट्रपति हुनुभयो हाम्रो देशको, त्यो 3 जना राष्ट्रपति पनि स्वच्छ छविको हुनु भएन। आम नागरिकको बिचमा उहाँहरूको एक किसिमको वितृष्णा नै जाग्यो राष्ट्रपतिप्रति पनि। फेरि अहिले राजाको चर्चा चलिरहेको छ। सङ्कटकै बेलामा फेरि ज्ञानेन्द्र र उनको राजपरिवार देशका लागि सक्रिय रूपमा आउन सक्ने सम्भावना देखिराख्दाखेरि चाहिँ राजा चाहिन्छ यो देशका निम्ति भन्ने तपाईँको पनि धारणा हो?
राजा चाहिन्छ सेकेन्डरी, पहिले त मलाई कार्यकारी चाहियो।
कार्यकारी चाहिन्छ।
मलाई कार्यकारी प्रधानमन्त्री नभई हुँदैन। यी दलका यी तिनवटा नेताहरू, शीर्ष नेता र उनका घाँटी समेतले चाहिँ त देश डुबाइसके। तपाईँ सङ्कट सङ्कट तिन चारचोटि बोल्नुभयो, सङ्कट कसले निम्त्यायो?
ओहो ओहो हो ओहो
यिनीहरूले हुन्। 62 यता त्यत्रो जनयुद्ध जनआन्दोलनमा ल्याएको 62 यताको चाहिँ नेपालको परिस्थिति आज पनि हामी त्यही भन्दैछौँ, सङ्कट परेको छ भन्दैछौँ। भनेदेखि कहाँ पुऱ्यायो त यिनीहरूले हामीलाई?
ओ
भनेदेखि यी दल यी दलले आफ्नो आफ्नो दल सपार्न सकेनन्, यिनका चाहिँ युवाहरूले दललाई कन्ट्रोल गर्न सकेनन्, कुहिएका नेताले सिनो बनाउनु जेल छ भने केही गरेनन्। रिजल्ट के भयो? जेनजीको आन्दोलन हो।
ओ हो हो हो।
जेनजीको आन्दोलन सफल भएन म मान्दछु, तर कमसेकम यो रहेछ कि यिनीमा त कति वितृष्णा फैलिएको छ भने त त्यो देखियो नि।
ओहो। देखियो, हो हो।
त्यसैले तपाईँले भन्नुभयो नि राजा फर्किने टाइम भयो हो, तर त्योभन्दा पहिले फर्स्ट स्टेप कार्यकारी प्रधानमन्त्री चाहियो नि त।
ओहो हो। ओहो हो हो।
कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै त अनि केही आलङ्काई राजासँग कुनै डर हुँदैन, हामीलाई डर पनि हुँदैन। दोस्रो कुरा राम्रो पनि हुन्छ, हामीले कदर पनि गर्छौँ।
ओहो हो।
पृथ्वीनारायण शाह, त्रिभुवन, वीरेन्द्रलाई कदर पनि गरिन्छ, दल नभएको व्यक्ति पनि बस्छ।
अह अह ओहो ओहो हो। ओहो हो।
आज प्रेसिडेन्टको काम गर्ने उहाँले त्यो हिसाब चल्छ भनेदेखि त्यो step wise one first step second स्टेपमा गयो भनेदेखि हो।
ओहो अह
तर हो मुलुकभरि अहिले कम्प्लिट वितृष्णा फैलिएको छ। यो यसपालि गल्ती के गर्यो दलहरूले भनेदेखि प्रेसिडेन्टलाई र यो प्रधानमन्त्रीलाई समातेर दलहरूले के गर्यो भने अहिलेको आन्दोलनलाई पनि यिनीहरूले चाहिँ च्यापचुप पार्न खोजे, पारे पनि।
ओहो हो। अह
तर यो याद गर्नुहोस्, यो युवाहरूको आन्दोलन थियो, युवाहरूको आक्रोश पनि छ, जोस पनि छ, अलि होस भएन त्यति मात्रै हो।
ओहो अह अह ओहो
तर यो खरानी मन्दिरको आगो हो, यो ज्वालामुखी हो।
ओहो हो हो।
यो कुन बेला जस्तै ज्वालामुखीहरू पहिले बुममा हुन्छन्, फेरि सेलाउँछन्, वर्षौँपछि फेरि बुम हुन्छ नि।
ओहो हो। अह
मैले पनि हप्ता हप्ता दिनमा त बुममा हुन सक्दैन, तर 6 महिना 8 महिना 1 वर्षमा त हुन सक्ला नि त भनेदेखि त त्यो बेलामा जब युवाहरूको आक्रोश फेरि फुटेर आउँछ नि खरानी मन्दिरबाट, जो आउनेवाला छ, आउँछ आउँछ, किनभने यी सप्रिनेवाला छैनन्।
सक्दैन। ओहो हो हो। अह अह आउनेवाला छ। अह छैनन् यिनीहरू सप्रिन्
दलनीहरू सबै चान्सै छैन। ओलीको देखेर ओलीले र देउवाले एक शब्द भने चाहिँ आज हामी दुःखी छौँ भनेर माफी मागेका छन्, क्षमा याचना गरेका छन्।
छैन छैन छैनन्।
हामी यसमा दोषी छौँ, 62 यता हामीले नै राज्य गऱ्यौँ, हामी दोषी छौँ, माफ गरेर जनता हामीलाई।
अँ अँ अँ
अब हामी पन्छ्यौँ, अब हामी पन्छ्यौँ, अब हामी पदमा छैनौँ, हामी आउट भयौँ, अब हाम्रो नयाँ पुस्ताले लिन्छ।
अँ अँ सुध्रिन्छौँ। अँ
प्रचण्ड पनि समातेर बसेका छन्, ओली ज्यानगै छोड्दैन, देउवा देखिहाल्नु भनेदेखि यिनीहरू छोड्नेवाला छैनन्, यिनका युवाहरूले कन्ट्रोल गर्नेवाला छैनन् भनेदेखि त यो आक्रोश जुन छ भित्र त्यो त झन्झन यिनीहरूले त यो यिनीहरूको रवैयाले गर्दाखेरि त्यो त हम्किया छ, त्यो आगोलाई त हम्किँदै गइरहेछन् र हम्किँदा त्यो आगो बुममा कुरा निस्किन्छ भन्न सकिँदैन।
ओ ओहो अह अह अह
हो, यो पनि हो कि 7-7 दिनमा आन्दोलन हुँदैन, दसैँपछि आन्दोलन, दसैँ अगाडि आन्दोलन, त्यो त हुँदैन।
तर भयो भने अबको आन्दोलन अझ उग्र हुनेछ।
भयङ्कर हुन्छ। र भयो भनेदेखि यसपालि आन्दोलन चाहिँ नि यसपालि नेताहरूले चुटाइ पिटाइ खाए, घरमा आगो लगायो, नेक्स्ट टाइम यिनीहरूलाई नै खत्न पर्छ।
अह अह
अब चाहिँ त्यो बचाउँदैन, किन देखिसके यिनीहरूलाई बाँच्न दियो भने यस्तै चलखेल यस्तै कुटिलताले गरेर हाम्रो आन्दोलनै खत्न पार्छ उनीहरूलाई परिसक्यो।
अह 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 अह
अब आउने जुन अब यी अहिलेको जेनजीको पुस्ताभन्दा पनि नेक्स्ट जुन आउँदैवाला छन् यिनीभन्दा चर्को भएर आउँछ।
अह
किनभनेदेखि उनले देखेको चाहिँ नि तिमीहरूले त्यत्रो आन्दोलन गऱ्यौ त कन्ट्रोल गर्न सकेनौ, तिम्रो बुद्धि पुगेन भने त्यो जेनजीवालको अब नयाँ पुस्ता आउँदैछ, उनले त्यो भन्छन् र उनले भन्छन् तिमीले गल्ती के गर्यौ, यिनीलाई छोड्यौ, यिनीलाई छोड्यौ, राष्ट्रपतिलाई ठ्यान्टे पारेनौ, प्रधानमन्त्रीलाई ठ्यान्टे पारेनौ, आफ्नो मुद्दा अगाडि ल्याउन सकेनौ, तर के आन्दोलन गर्यो तिमीहरूले भनेदेखि अब हामी आयौँ, अब हामीले बुझ्यौँ कि चाहिँ नि यिनलाई छुट दिएर छोड्यो भनेदेखि यिनीहरू बचिराखे भनेदेखि हामीलाई खतम पार्छ भनेर अब यिनलाई नछोड, त्यो आउँछ अब, त्यसैले अब आउँछ।
ओहो हो हो। ओहो हो। अँ अह हो। अँ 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 अब आउँछ। अँ
त्यसैले चाहिँ नि तपाईँले जुन भन्नु सङ्कट डेफिनेटली छ, भित्री बाहिरबाट सङ्कट छ र आर्मीले यसपालि युवाहरूले खुब साथ दियो, खुब बुद्धिमानीसँग यो आन्दोलन अगाडि बढेको हो।
अँ अँ अँ
म त भन्छु अहिले पनि सिभिलियन गभर्मेन्टले पनि आर्मीलाई चाहिँ राम्रोसँग चाहिँ आफ्नो चाहिँ उसमा लिएर आफ्नो कन्फिडेन्समा लिएर अगाडि बढ्नुपर्छ।
अँ अँ
र म त मेरो भनाइ के थियो भने यो मन्त्रीमण्डलमा कमसेकम 3जना डेफिनेटली या 4जना जेनजीकै व्यक्तिहरू त्यहाँ हुनुपर्थ्यो, साथमा 2टा आर्मीले मनोनित गरेको 2टा सिभिलियन मान्छे भए पनि हुनुपर्थ्यो, ताकि चाहिँ नि यिनले त्यो मन्त्रीमण्डलले काम चलाउ त गर्छ, अब आपत बाढी आयो उनले काम चलाउ गर्छन्, तर मेन मुद्दालाई ओझेल पार नदिने, पन्छ्याउने काम नगर्नुको लागि अन्तरिम संविधान तत्काल लेखेर अगाडि बढ्ने, बरु इलेक्सन 6 महिनापछि ठेलोस् मलाई आपत्ति छैन, तर अन्तरिम संविधान लेखेर चाहिँ नि भ्रष्टाचारमाथि इमिडिएटली कारवाही फास्ट ट्र्याकबाट गर्ने र प्रदेशहरू हटाइदिइहाल्ने र अगाडि प्रेसको स्वतन्त्रता मेन्टेन गरिदिने, यति गरेर अगाडि बढ्न सक्यो भने हुन्छ।
अँ ओहो
तर त्यसको लागि देश सङ्कटमा छ, आर्मीको यत्रो साथ हामीलाई दिएको छ, हामी सैनिकीकरण भन्दैनौँ, तर आर्मीलाई साथ दिन पर्यो, ताकि आर्मीको दुईवटा रिप्रेजेन्टेटिभ आयो भनेदेखि त्यसमा एउटाले चाहिँ नि डिफेन्स मिनिस्ट्री उनलाई दिने, ताकि उनले आर्मीलाई र आर्मीलाई जिम्मा दिने कि चाहिँ शान्ति सुरक्षा तिम्रो काम, हामी सरकार चलाउँछौँ, हामी पोलिटिकली अगाडि बढ्छौँ भनेर त्यो भयो भनेदेखि हुन्छ।
अँ अँ अँ
अब यहाँ यस्तो भन्दाखेरि कसै ओ सेनालाई भित्र ल्यायो, अब सेना जहिले पनि आउँछ, आपद विपद सेना, बाढी पिँढी सेना, भैँचालो सेना, कोरोना सेना, अब सेना अरू त पनि आउनु हुने, तिमीलाई बचाऊ।
ओहो ओहो
अस्ति पनि जेनजीमा गुहार मागे होइन, कहिले सेना किन आएन किन आएन, कसरी आउँछ त?
आउनु हुने। ओहो अह अह ओहो ओहो।
सिभिलियन नबोलेको आउनु मिलेन, ऊ आएन त।
डाक्टर साहब, यही संवाद यति बेलै चाहिँ एउटै टपिक चाहिँ जोड्नुपर्ने हुन्छ। राष्ट्रपतिले सेनालाई राम्रोसँग चलाउन सकेनन्, किनभने राष्ट्रपति पार्टीको कार्यकर्ता हुन् र पार्टीको व्यक्ति राष्ट्रपति भएको कारणले गर्दा सेनालाई सही समयमा चलाउन सकेनन् भनेर आलोचना पनि हुने गरेको छ राष्ट्रपतिको र सेनाको पनि।
हो,
तर राजा यदि भइदिएको भए समयमा नै त्यो जुन क्षति थियो त्यसलाई न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने पनि चर्चा छ। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो हो, यो डेफिनेटली हो। किनभने यसपालि के भने सबभन्दा बेमानी ओलीले गरे हुन्।
ओहो
ओली एज the prime minister उसको कर्तव्य थियो कि जब आर्मी निकालिहाल्ने, जब विध्वंस देख्ने बित्तिकै गर्नु त ऊ लुकेर बस्छ, ऊ भाग्नेतिर लाग्यो।
ओहो हो ओह त्यसपछि राष्ट्रपतिले गर्नु पर्थ्यो।
ऊ त त्यो म उसले त पेरेर लग्छु मान्छे, जति मान्छे मरे पनि मारेर अगाडि बढ्छु भने उसको मनुष्य त्यो थियो नि त।
ओहो हो अँ
त्यसलाई बच्चा बच्चा गोली हान्दैन। त्यो ओलीको त त्यो रवैया डेफिनेट थियो, उसको जो घमण्ड जुन आक्रोश देखिन्थ्यो नि, ऊ त यसलाई समाप्त पार्ने हिसाबमा गएको थियो, तर उसले आर्मी निकालेन।
त्यो ओहो हो
तब राष्ट्रपतिले चाहिँ नि, राष्ट्रपति आगे खुट्टा कमाए, उनी अब देउवाले के भन्ला, आखिर सरकार त देउवाको र उसको छ, ओलीको छ, सो उनी पनि आखिर दलीय मान्छे हुन्, आखिर उनी पनि देउवाको निगाहले त राष्ट्रपति बनेका छन्।
ओहो ओलीको छ। अँ
सो देउवाले ओके नभने गर्न सक्लान्? सक्दैन नि, यो दलीय हुन् नि त। कि तपाईँ एकदम ठिक हो, राष्ट्रपतिले खुट्टा कमाए, उसले गर्नु भने उसले जान्न पनि जाने कसरी अगाडि बढ्ने, ओलीले जो गर्न पर्थ्यो उसले गरेन कि उसलाई पेल्ने चाहिँ नि तिर लागिदियो।
ओहो अह ओहो अँ
गर्दाखेरि आर्मीलाई उनीहरूले टाइममा निकालेनन्, आर्मी पनि भाग्यले अगाडि बढेन।
अह ओ
आर्मी पहिले अगाडि बढ्यो भने ओ सैनिकीकरण भयो भने अर्को मुद्दा पाउँथे। यी दलहरूले जेनजीको मुद्दा खतम पारेर सैनिकीकरण भयो भने जनताले फेरि उठाउँथे, भड्काउँथे।
ओहो हो हो अँ अँ ओहो हो
त्यो आर्मीले खुब बुद्धिमानी पुरा छ।
अह
त्यसले यसपालि ओलीको भयङ्कर ऊ मिस्टेक र उसले उसको त्यो घमण्डले र उसको चाहिँ त्यो पेल्ने उसले खतम अघि भाग्नै पर्यो।
अह
राष्ट्रपति खुट्टा कमायो, ऊ आदेश पर्खेर बसे, मेरो चाहिँ देउवाको आदेश पर्खेर बसे, अब देउवाले के दिन्थ्यो ऊ आफै खुट्टा खाएर बसिरहेको थियो होइन। कि सो राष्ट्रपतिले डेफिनेटली गल्ती गरे हो, ओलीले डेफिनेटली गल्ती गरे हो, सेनाले खुब बुद्धिमानीसँग अगाडि बढेको, जेनजीको चाहिँ नि ग्रुपले चाहिँ नि यत्रो आन्दोलन, यत्रो क्षति भयो, यत्रो चाहिँ मान्छे मरे, तर चाहिँ नि उसले जुन गर्न पर्ने कुरा जेनजीको चाहिँ नि त्यो जुनले नेतृत्व लिएको थियो सानो समूह रहेछ, पछि बुझ्दाखेरि ठुलो समूह त बाहिरै रहेछ नि त। उनले चाहिँ नि अब के केमा मानिदिएर अगाडि बढे, कसैमाथि भर गरे, कोहीको माथि भर गरे उनीहरूले, उनले आफ्नो प्रधानमन्त्री बनाउन सिफारिस गरे, गृहमन्त्री बनाइदिए, भर गरे, भर गए मारे, उनीहरूले धोका खायो।
ओके।
उनलाई भर गरेर मान्छे धोका दिए।
ओहो हो हो
तर जो उनको विरोधमा सबै दलहरू छन् ती त कुटिल, ती त एकदम घिनलाग्दो राजनीति गर्नेहरू, उनी खप्पिस मान्छेहरू, उनले चाहिँ नि उनीहरूलाई कम्प्लिटली चाहिँ नि बाइपासै गराइदिए।
छिराइदिइसके। ओके, म दोस्रो विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अब चाहिँ यति बेला सरकारको चौतर्फी रूपमा एउटा सम्मान अथवा आदर्श बल्ल नेपाली जनताले सरकार भएको महसुस गरे, यो बाढी पिँढी बाढीको कारणमा चाहिँ भन्ने एउटा चर्चा चलिरहेको छ र सरकार आम नागरिकको सरकार हो। जसरी सुशीला कार्कीले चाहिँ सरकारले गर्नुपर्ने कामहरू हामी गर्न तयार छौँ भनेर आफ्नो अभिव्यक्ति पनि दिनुभयो, जनताको लागि सम्बोधन पनि गर्नुभयो। योभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एक किसिमको पत्रकारको प्रश्नमा पनि उहाँले कति बेला बाढी जान्छ के जान्छ हामीलाई थाहा हुन्छ र भन्ने किसिमको अभिव्यक्ति दिनुहुन्थ्यो भने अहिलेको प्रधानमन्त्रीले चाहिँ हामी जनताको साथमा छौँ भनेर अभिव्यक्ति दिनुभयो। तर त्यो सँगसँगै जुन अभियन्ता सुदन गुरुङ गृह मन्त्रालय अन्तर्गत रहेर जुन कर्मचारीलाई चाहिँ आदेश दिनुभयो त्यसमा चाहिँ आलोचना पनि भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सुशीला कार्कीले हामी जनतासँग छौँ भने उनीहरू अरू के भन्ने त, हामी जनतासँग छैन भन्नु सक्थ्यो त?
होइन?
तर अनफर्चुनेटली हामी जनतासँग छौँ, उनको दुःख निवारण त जसले पनि त्यही भन्छ नि। अब कसले भन्छ म जनताको अगेन्स्टमा छु भनेर भन्दैन कसै पनि होइन। तर उनले भन्नुपर्थ्यो जेनजीको आन्दोलनको मुद्दा म यताउता हुन दिन्न, त्यसमा म अगाडि बढेँ भन्न सक्छु, त्यो पटक्कै भनिरहन्। भने मतलब उनको चाहिँ नि यो हिपोक्रेसी भएको छ यहाँ।
ओहो
ओके, नम्बर वान। अब सुदन गुरुङ क्याबिनेट पनि महिना हो, उसले अगर आदेश दिँदै हिँडेको छ भनेदेखि उसलाई कसैको बलबाट दिएको छ।
ओ ओहो
हामीले सुने चाहिँ नि त्यो गृहमन्त्री आएको छ बालन शाहको बलबाट।
ओहो हो
अब हुनसक्छ बालन शाह, सुजन गुरुङ यिनीहरू सबै एक ग्याङ छन् त्यहाँ, हुनसक्छ। अब त्यही चाहिँ अब यो के भने स्वार्थमा धेरै कुरा बढिसक्यो क्या अगाडि। त्यही
त्यही त उहाँ पदीय जिम्मेवारीमा त रहनु भएको छैन, तर गृहमन्त्री आपतकालीन बैठकमा बसेर चाहिँ कर्मचारीहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् त्यहाँ गर्नुहोस् भनेर जुन आदेश दिनुभयो नि, यो मिल्छ र डाक्टर साहब?
न यसको मतलब के देखिन्छ भनेदेखि गृहमन्त्रीले के हेरेर बस्छ त्यो बेलामा?
हो
उसले भन्नुपर्छ नि तपाईँको यो होइन, तपाईँ जिम्मा होइन, म गर्छु।
हो
तर के देखायो गृहमन्त्रीले भनेदेखि त्यो बेलामा जब उनले सुजन गुरुङले कन्ट्रोल गर्न खोजे, उनले चाहिँ के देखायो भनेदेखि तिमीहरूले नै मलाई बनाएको हो, ठिक हो, तिमीहरूको मुद्दा जेसुकै होस् तर आदेशमा तिमीहरू जे हुन्छ भनेर गर्दा पनि आफ्नो रेस्पोन्सिबिलिटीबाट उनी भागे।
ओहो अह अह
मेन रेस्पोन्सिबिलिटी उनीहरूले क्याबिनेट बसेर जेनजीको मुद्दाहरू 5-6 वटा मुद्दालाई अगाडि बढाउनुपर्छ, हामी गृह मन्त्रालय चलाउँछौँ भन्नु पर्थ्यो।
ओहो ओहो ओहो
अब देखाइदिए के भने म बालेन शाहको मान्छे, अब बालेन शाहले तिमीहरूले बालेन शाहलाई गरेको, अब बालेन शाहले मलाई बनाइदिएछ, अब हामी यो ट्रायङ्गल भइसक्यो, अब तिमीहरूले गर्छौ भने मलाई के लाग्छ भनेर त्यो कि निरीहपन देखाइदिए सुजन गुरुङको अगाडि, त्यो त उनको लाचारीपन हो।
अह अह अह
उनले बुझे कि चाहिँ नि फेरि म यहाँ टसमस गरौँ मलाई हटाउला पनि डर होला, त्यो चाहिँ नि उनको लाचारीपन हो, त्यो चाहिँ नि गृहमन्त्रीको लाचारीपन हो। र सुजन गुरुङको चाहिँ नि माने अलिक ज्यादती नै भयो, त्यो ज्यादती नै भयो, त्यो उनले गर्नै पाउँदैन त्यसरी। उनले आफ्नो मुद्दा मैले पनि गर्न पनि के थियो, प्रेसिडेन्टको विज्ञप्ति लगत्तैपछि के बोले तपाईँले, यो तपाईँ चाहिँ हाम्रो मुद्दाबाट त प्रधानमन्त्री बनाएको कि तपाईँ आफ्नो दलीयबाट बनाएको भन्न सक्नु पर्थ्यो। राष्ट्रपति प्रधानमन्त्रीलाई गएर चाहिँ नि हाम्रो मुद्दा एक एक यता टसमस हुन हुँदा है प्रधानमन्त्री तपाईँ चाहिँ यो चुनावी सरकारमा त होइन, यो हाम्रो सरकार हो भनेर भन्नु पर्थ्यो, त्यो के पनि नभन्ने। अब यो गृह मन्त्रालयको कर्मचारीले चाहिँ नि यताउतै गर भन्ने चाहिँ नि त्यो त यिनीहरूको चाहिँ के देख्यो भनेदेखि उही निजी स्वार्थ, आफू गर्न काम चाहिँ गर्न नसक्ने, अब निजी स्वार्थमा चाहिँ नि बोलिदिने, त्यो त हुँदैन। त्यसरी
त्यो जे गरे गल्ती गरे।
गल्ती गरे, कम्ती गल्ती गरे, त्यो गर्नै पाइन्न, यो गर्न पाइन्न, गर्न पाइन्न, किनभने उनको अथोरिटी छैन त्यो।
अह
युसी काम कर्तव्य अधिकार भनेको सबैको हुन्छ। तिमी सडकबाट आएको छौ, तिमी सडकबाट जुन तिमीले दिनुपर्ने काम गर्नुपर्ने काम तिमी गरेनौ। अब मन्त्रालयभित्र गएर चाहिँ नि तिमी आदेश दिन थाल्छौ भनेदेखि त्यो त it's not right, त्यो त प्रोटोकल पनि मिल्दैन, के पनि मिल्दैन। त त्यस बेलामा गृहमन्त्रीले त्यहाँ स्टप गर्न पर्थ्यो, उनले गरेनन्, लाचारीपन देखायो गृहमन्त्रीले, कमजोरी देखायो।
गृहमन्त्रीको कमजोरी छ यसमा चाहिँ।
किनभनेदेखि अब उनले थाहा छ कसले बनायो के गरेर सबै, अब उनीहरूलाई भित्री कुरा थाहा छैन, हामीलाई पो थाहा छैन त, हामीलाई खालि अनुमान मात्रै छ, होइन उनले बोल्न सकेनन् कोही त्यो।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.